हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये म आज 19औं श्रृङ्खला लिएर आएको छु। आज मैले कृष्ण बोहोरा ज्यूले त्रिपु्रासुन्दरि 6 सिन्धुपल्चोकबाट प्रेषित गर्नुभएको लघुकथा छोडपत्र वाचन गर्दैछु। कथा यस प्रकार छ। मार्यो मार्यो भनी उनी कराइरहेकी थिइन्। ऊ लाठोले श्रीमतीलाई भकुरिरहेको थियो। शरीरका विभिन्न ठाउँमा चोट लाग्यो। नीलडामहरू त्यत्तिकै थिए। म छोराछोरीकी आमालाई यसरी कुट्ने, सीताले गुनासो गरिन्। उनी आएदेखि नै यो घरमा निकै बन्दोबस्त हुँदै आएको थियो। चरित्र कुमार फुर्मासी खर्च खुब गर्दथ्यो। सीताको हिफाजत गर्ने र बचत गर्ने बानीले घरको आर्थिक स्तर उक्सेको थियो। सीता दुई छोरा छोरीको आमा भए पनि परम सुन्दरी र हंसमुखी स्वभावका कारण सबैलाई प्रभाव पार्न सक्ने थिइन्। उनैलाई सबैले सच्चरित्रका प्रयासी नै सम्झन्थे। सरसफाइमा त्यत्तिकै सिफालु थिइन्। यस्ती 32 लक्षणले युक्त श्रीमती घरमा हुँदाहुँदै पनि चरित्र कुमार कुलतमा फस्यो। नाम चरित्र कुमार भए तापनि व्यवहारमा ऊ चरित्रहीन थियो। गाउँकै एउटा युवतीसँग उसको चक्कर चलिरहेको रहेछ। युवतीको श्रीमान कतारतिर गएका थिए। उसको तिनीसँग उठबस भएको पनि 2 वर्षभन्दा बढी भएछ। त्यसैले सीतालाई उसले हेला गर्न थाल्यो। बेला बेलामा यसै गरी भकुर्थ्यो। आखिर सीताले उसँग छोडपत्र लिन बाध्य भइन्। सीता अब माइतमा बस्न थालिन्। छोराछोरी पनि सीतासँगै गए। यता दिन प्रतिदिन चरित्र कुमारको आर्थिक अवस्था खस्कन थाल्यो। युवतीको श्रीमान पनि विदेशबाट आए। ती युवतीले चरित्रलाई भेट्न पनि छोडिन्। अब ऊ विखल बन्दमा पर्यो। उसले बजारमा रहेको घर पनि बेचेर सिद्ध्यायो। अरू केटीहरूसँग पनि चक्कर चलेको कुरा गरेर छिमेकीले कुरा काट्थे। सारा सम्पत्ति चरित्र कुमारले फुर्मास गरेरै सिद्ध्यायो। अब उसलाई कसैले गन्न छोडे। म कथाको अन्त्यतिर आइपुगेको छु। एक पेट खान पनि धौ धौ भयो। एक दिन चरित्र कुमार सीताको माइतीमा गयो। सीता सीता भनी बोलायो। माफ पाऊँ भनी याचना गर्न लाग्यो। त्यही ऊ लम्पसार पर्यो। कथा सकियो। मिठो कथा लेख्नुभएछ, धन्यवाद।